नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईलाई स्वागत छ। म दिनेश परियार
अनि म सम्झना श्रेष्ठ।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको Facebook page nfmnews.com, TikTok, युट्युबबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ।
आजको 18औं श्रृंखलामा हामी संसदको प्रभावकारीताका विषयमा छलफल गर्दैछौं। त्यसका लागि तपाईलाई लैजान्छौं संघीय संसदका सभामुखको गृह जिल्ला झापातिर।
नमस्कार। संसद र सांसदको यो विशेष छलफलमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी यो कार्यक्रम झापाको बिर्तामोडमा तयार गर्दैछौँ। संघीय संसद सचिवालयले युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा झापामा गरेको संसदको प्रभावकारीताका विषयको यो विशेष छलफललाई आज हामी हाम्रो रेडियो कार्यक्रमको विशेष छलफलमा रूपान्तरण गर्दैछौँ। आजको यो छलफललाई हामी दुई चरणमा विभाजित गर्नेछौँ। पहिलो चरणमा प्रमुख राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरू र नागरिक बीचको संवादलाई जोड्नेछौँ भने दोस्रो चरणमा संघीय संसदका सभामुख देवराज घिमिरे हुनुहुन्छ, उहाँसँग पनि हामी नागरिक संवादलाई संक्षेपमा जोड्ने प्रयास गर्नेछौँ। यो कार्यक्रममा करिब 200 जना मान्छेको सहभागिता छ। हामी यहाँहरूका नामहरू सङ्कलन गर्नेछौँ, यहाँहरूलाई पालै पालो हामी बोलाउनेछौँ र यहाँहरूले आफ्नो प्रश्न 1 मिनेटमा राखिसक्नुपर्नेछ र तिनै प्रश्नको हामी जवाब खोज्नेछौँ। सबभन्दा पहिले हामी प्रमुख सचेतकहरूसँग छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा एमालेका सचेतक महेश बर्तौला, नेकपा माओवादी केन्द्रका सचेतक रूपा सोसी चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक सन्तोष परियार, जनता समाजवादी पार्टीका सचेतक प्रदीप यादव र राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक बीना लामा। यहाँहरूसँग हामी संक्षेपमा जवाब खोज्ने प्रयत्न गर्नेछौँ। म सिधै नागरिकको प्रश्न सङ्कलन गर्नेतिर जान्छु। सबभन्दा पहिले रन्जु प्याकुरेल, 1 मिनेटभित्र तपाईँको प्रश्न राखिदिन अनुरोध गर्छु।
सभामुखज्यू लगायत उपस्थित सम्पूर्ण माननीयज्यूहरू, मेरो चाहिँ जिज्ञासा के भने संसदको प्रभावकारिता, संसद भनेको चाहिँ सबै निकायहरूलाई ह्यान्डलिङ गर्ने प्रमुख निकाय हो, सर्वोच्च निकाय हो। यसले राष्ट्रपतिदेखि एउटा वडा सदस्यसम्मलाई पनि नियन्त्रणमा राख्न सक्ने संसदको अधिकार हुन्छ, तर त्यो अधिकारको संसदले सदुपयोग गर्न नसकेको जस्तो हामीले देखिरहेका छौँ। धन्यवाद।
त्यसैगरी नारायण भट्टराई,
सदनको काम कानुन बनाउने र सरकार नियन्त्रण गर्ने हो। बुझ्नु भएको छैन भने सुन्नुहोस्। म कानुन व्यवसायी हुँ, झापा बारको अध्यक्ष हुँ। 10 साल र 12 सालको कानुनको बहस गर्दैछु, तपाईँहरूलाई सङ्कोच लाग्दैन। हाम्रा सांसदहरूले हिजो निर्वाचित हुँदा यतिवटा कानुन बनाउँछु, यो कानुन संशोधन गर्छु भनेर कसैले आफ्नो घोषणापत्रमा लेख्नु भएको छ? तपाईँ पार्टीहरूले लेख्नु भएको छ? सांसदको काम के हो? सभामुखज्यूले पहिले सांसदहरूलाई सिकाउनु पर्यो, अनि सांसदहरूको प्रभावकारिता खोजे बेटर हुन्छ। हस्, धन्यवाद।
यहाँहरूले प्रश्न सोद्धा प्रमुख सचेतक फलानो, सचेतक फलानो भनेर तोक्न पनि सक्नुहुनेछ र समग्रतामा पनि सोध्न सक्नुहुनेछ। अब नगेन्द्र सङ्ग्रौला,
धन्यवाद। नागरिकताको विषयमा जहिल्यै भेन्टिलेसनबाट नागरिकता दिनुपर्ने यो प्रणाली कहिलेसम्म हामीले अवलम्बन गर्ने हो? महादेव बस्ने कैलाश पर्वतमा गएर हामीले चाहिँ पुकार गर्नुपर्ने हो? मेरो प्रश्न।
प्रश्नका लागि अर्को नाम प्राप्त भएको छ, लीला बहादुर कटुवाल,
मैले अहिलेसम्म बुझेको कुरा, हामी 275 जना सांसद छौँ। हाम्रा दलका 5 जना 6 जना नेताहरूले मात्रै निर्णय गराउनुहुन्छ। हाम्रा चुनिएर जनताले भोट दिएर जितेका जनप्रतिनिधि हाम्रा सांसदहरूले किन विवाद उठाउनुहुन्न? वास्तवमा दुखी जनताको विषयमा किन बोल्नुहुन्न?
अस्मिता नेपाल।
मेरो प्रश्न विशेष गरेर सांसदज्यूहरूलाई, जतिखेर संसदमा देश र जनताको निमित्त विशेष महत्त्वपूर्ण एजेन्डाहरूको बीचमा छलफल भइरहेको हुन्छ, त्यहाँ सांसदज्यूहरूको कुर्सीहरूमा खाली खाली देख्छौँ, हामी मिडियाबाट देखिरहेका हुन्छौँ। किन खाली खाली कुर्सीहरूको बीचमा गरेको निर्णयहरूले कति प्रभावकारी होला त?
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। पहिलो चरणमा मैले यहाँहरूको यो प्रश्न लिएँ। म दोस्रो चरणमा संक्षेपमा फेरि यहाँहरूको प्रश्न लिन्छु। पहिलो चरणमा आएका यी प्रश्नलाई म अब प्यानलिस्टका रूपमा रहनुभएका प्रमुख सचेतकहरूबाट उत्तर खोज्ने प्रयत्न गर्नेछु। सबभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक बिना लामा, यहाँले जसरी प्रश्न हामीले संक्षेपमा लिएका छौँ त्यसै गरी यहाँको उत्तर पनि संक्षेपमा म चाहन्छु। त्यही ढङ्गले यहाँले संक्षेपमा उत्तर दिन अनुरोध गर्छु।
अन्तर्क्रियाको कार्यक्रममा धेरै कुराहरू आयो, बुद्धिजीवीहरूबाट, माननीयज्यूहरूबाट, तपाईँहरूबाट सुझावहरू पनि आयो। म एज अ पहिलो पटकको सांसद संसद भवनमा छिर्दाखेरि नै मलाई पनि यही जिज्ञासाहरू थियो। तर अहिले 11 महिना हामीले बिताइसक्दाखेरि हामीले आवाजहरू उठाइरहेका छौँ।
यो कानुन बनाउँछु भनेर जनतालाई भोट माग्नु भएको छ भनेर अघि प्रश्न आएको थियो नि, तपाईँको जवाब के छ त्यसमा?
जनतालाई बुझाउन जाँदाखेरि, हामीले भोट माग्न जाँदाखेरि म एउटा सांसद भएर मैले जति पनि बिग्रेका कानुनहरू छन् त्यसलाई संशोधन गर्छु र त्यसलाई कानुन निर्माणमा मेरो मुख्य भूमिका रहनेछ भनेर हामीले बोल्नु पर्दो रहेछ।
अब तपाईँले छलफलबाट मनन गरेको यो कुरा, यो सिकाइपछि तपाईँ के गर्नुहुन्छ, तपाईँको प्रतिबद्धता के छ, म त्यो सुन्न चाहन्छु।
तपाईँहरूबाट आएको सुझावहरूलाई चाहिँ हामीले कार्यपालिकासम्म र हाम्रो सदनसम्म गुन्जाउनको लागि हामीले मुख्य भूमिका खेल्नुपर्छ र खेल्ने पनि म तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब जनता समाजवादी पार्टीका सचेतक प्रदीप यादव, तपाईँलाई चाहिँ यो आजको बृहत अन्तर्क्रियामा उठेका दर्जनौं सवालहरू कस्तो लागिरहेको छ, तपाईँले कसरी लिनुभयो ती सवाललाई?
निश्चित रूपमा सबभन्दा पहिले मैले आजको अन्तर्क्रियामा संसदलाई प्रभावकारी कसरी बनाउने भन्ने अन्तर्क्रियामा जुन जुन सुझावहरू आएको छ त्यो हाम्रो लागि नै हो। त्यसै अनुसारले नै हामीले राम्रा कुराहरूलाई कार्यान्वयनमा पनि लानुपर्छ। धेरै सुझावहरू नयाँ पनि छ र त्यो सुझावले हामीले मनन गरेर पनि संसदमा त्यो कुरा राख्नु पनि पर्नेछ।
संसद प्रभावकारी भएन, सांसदले काम गर्न सकेनन्, सभामुखको भूमिका पनि बढाउनु पर्यो भनेर जति प्रश्नहरू उठे, सुझावहरू आए नि, संसद प्रभावकारी किन नभएको त भन्ने अघिको प्रश्नमा तपाईँको जवाब के छ?
संसद प्रभावकारी कसरी बन्छ? तपाईँहरू सबै विद्वान हुनुहुन्छ। संसदलाई प्रभावकारी बनाउने काम संसदको होइन, संसदको प्रभावकारी बनाउने काम सरकारको हो। जबसम्म सरकार बिजनेस दिँदैन सरकार तबसम्म संसदको चाहिँ काम पनि हुँदैन। जनताको मुद्दा बोल्ने त्यो जिरो आवरमा 1 मिनट पाउँछ, कहिलेकाहीँ विशेष समय पाउँछ, कहिले आकस्मिक समयमा पाउँछ, त्यति हो।
त्यसो भए अघि उठे जस्तो सांसदले भत्ता खाएर बसे, संसदमा सांसदहरू निदाउँछन्, कुर्सी खाली हुन्छन्, हाजिर गर्छन्, टाप कस्छन् जस्ता थुप्रै प्रश्नहरू त उठे नि, ती सत्य हुनुहोस् भए?
निश्चित रूपमा त्यो भत्ता खाएर बस्यो संसदहरू, हामीले गाली खाने नै भएको थियो अहिले संसदहरू। संसदको चेयरको कुरा उठ्यो। निश्चित रूपमा भन्नु हो भने हामीले 275 सांसद छौँ, तर सिट सङ्ख्या मलाई लाग्छ अनुमानित त म गनेको छैन, तर 500 भन्दा बढी नै होला। अब नागरिकले त लाइभ हेर्छ, सिट सङ्ख्या खाली हुन्छ अनि गाली दिन्छ सांसदलाई। कहिलेकाहीँ 3 घन्टा 4 घन्टा 5 घन्टा चलेको हुन्छ, यसो हाई लाग्यो भने चट क्यामेरा खिचिदिन्छ, पत्रकार मात्रै बसेको हुन्छ, त्यही खिच्छ, अर्को अरू तान्दैन।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। पहिलो चरणको प्रश्नको जवाब मैले लिएँ। फेरि म सहभागीतिर जान चाहन्छु। दोस्रो चरणको थोरै प्रश्न म यहाँहरूलाई लिन्छु। यहाँहरूले अघि टिपोट गरेको नाम मैले उच्चारण गर्नेछु। यहाँहरूले 1 मिनटभित्र आफ्नो प्रश्न मात्रै राखिदिन मैले फेरि पनि अनुरोध गरेँ। कुमार थापा।
धन्यवाद। म सिधा प्रश्नमा जान चाहन्छु। पहिले त म सभामुखज्यूलाई नै मेरा प्रश्नहरू हुन्, उत्तरको अपेक्षा राखेको छु। अदालतले उल्टाउने नै गरी गर्ने निर्णयहरू जुन पद संस्था जसले गर्छ यसलाई कारबाही गर्ने गरेको क्षमता तपाईँको सदनले किन राख्दैन? यदि राख्दैन भने यो प्रभावकारी कसरी देखियो? सङ्घीय संसदमा विषयवस्तुहरू ऐन बनाउँदा या विषयवस्तुमा बोल्दा युवा सांसदहरूलाई तपाईँले किन समय कम दिनुभएको? यसै गरी प्रतिपक्षमा रहेका सांसदहरूको लागि बोल्ने समय तपाईँले किन शून्य समय मात्रै दिनुहुन्छ? हवस् त, धन्यवाद।
सम्माननीयज्यू, श्रद्धेय महानुभावहरू, यो कानुन निर्माणमा कहिलेदेखि समाचार लेख्दा, बोल्दा, पढ्दा र सुन्दा 2072 पछाडि उल्लेख गर्न पाइन्छ, त्यो गरेको सङ्कल्प प्रस्ताव चाहिँ सदनले पास गरेर यहाँहरूले त्यही अनुसार कानुन बनाइदिन भयो भने प्रभावकारी हुन्छ होला भन्ने जस्तो लाग्छ। धन्यवाद।
म यो छलफलमा उठेका प्रश्न संक्षेपमा जोड्दै र कार्यक्रम अगाडि बढाउँदै लैजानेछु। अब म राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक सन्तोष परियार, आजका प्रश्नहरूलाई तपाईँले कसरी लिनुभएको छ, के छ तपाईँको यसमा जवाब?
धेरै कुरा आइसकेको छ, अब मैले धेरै भन्नुपर्ने कुराहरू त छैन, तर प्राविधिक केही कुराहरू मैले तपाईँहरूलाई भन्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरा, नेपालको आजको संसदको प्रभावकारितामा तीनटा मुख्य समस्याहरू छन्। एउटा संवैधानिक समस्या छ, अर्को प्राविधिक समस्या छ, अर्को दलीय समस्या छ। प्रश्न गऱ्यौँ हामी सबैलाई थोरै बहुत जानकारी पनि छ, हामी कतै न कतै पार्टीसँग जोडिएका पनि छौँ। पार्टीलाई पनि अलिकति लोकतान्त्रिक बनाऊ, पार्टीलाई पनि अलिकति संसदीय जस्तो बनाऊ, त्यो बनायो भने माथिसम्म संसदहरूको प्रभावकारिता बढ्छ। अर्को, विधेयक संसदले बनाउँदैन, तपाईँले बनाएको जस्तो देखिया मात्रै हो। विधेयक सरकारले ल्याउँछ, त्यो सरकारलाई पनि कुनै चाहिँ नि त्यो इन्ट्रेस्ट ग्रुपले कहाँबाट ल्याउँछ त्यो थाहा हुँदैन। संसदमा आएर त्यसको पुरै बहस छलफल मात्र हुने। संसद एक किसिमको हाम्रो त्यो तपाईँहरूलाई याद छ होला, अलिकति नाटकमा फिल्ममा कोरियोग्राफी गर्ने ठाउँ जस्तो, यो स्टेज जस्तो चाहिँ नि हो संसद।
संसद के भयो भने प्रभावकारी हुने हो त? आज नागरिकका तर्फबाट उठेका प्रश्नलाई ध्यान दियो भने के संसद प्रभावकारी हुन्छ?
दल जति बेलासम्म लोकतान्त्रिक हुँदैन, दलले जति बेलासम्म संसदलाई जनताको सार्वभौम स्थानको रूपमा बुझ्दैन, त्यति बेलासम्म हाम्रो संसद यस्तै नै हुने हो। जुन गौरवान्वित संसदको तपाईँ यहाँ कल्पना गरेर कठोर प्रश्नहरू गरिरहनु भएको छ, त्यो नहुनुको पछाडिको मुख्य कारण पार्टी नै हो।
पार्टीले संसद नबुझेकाले संसदमा आरोप प्रत्यारोप हुने, मुद्दामा फरक भइरहनु पर्ने जस्तो देखिन्छ भनेर अघि प्रश्नहरू पनि आएको थियो, कि त्यस्तै हो त?
संसदमा आरोप प्रत्यारोप धेरै भयो भन्ने कुरा पनि मलाई लाग्दैन त्यति धेरै चित्त दुखाउनु पर्छ जस्तो लाग्दैन। सभ्य चाहिँ नै हुनु पर्यो, तर आरोप प्रत्यारोप हुन्छ, किन संसदमा गर्ने नै बहस हो। अब अर्को प्रभावकारिता अघि मान्य प्रदीप यादवज्यूले पनि भन्नुभयो, सरकार नै हो संसदको प्रभावकारिता गराउने। काम दिएर मात्रै होइन, हामीले बोलेका कुराहरू कार्यान्वयन गरेर पनि सरकारले गर्ने हो।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। म नेकपा माओवादी केन्द्रका सचेतक रूपा सोसी चौधरीलाई जोड्न चाहेँ। आजका प्रश्नहरूप्रति तपाईँको जवाब चाहिँ के छ? अघि थुप्रै प्रश्न तपाईँले टिपिरहेको पनि मैले देखेको छु, ती प्रश्नमाथि तपाईँको जवाब खोजेँ मैले।
यो केही विषय चाहिँ मैले यो पूर्व बोलिसक्नु भएको माननीयहरूले त्यसको जवाब दिइसक्नु भएको छ जस्तो लाग्यो। सन्तोष परियारजीले भर्खरै राख्नु संसद, त्यसपछि संवैधानिक संसद र राजनीतिक, त्यो विषयमा म एग्री छु। संविधान निर्माण भएको झन्डै यो 9 वर्षको अवधिमा हाम्रो पनि थुप्रै प्रश्न छ।
भनेपछि संसदको प्रभावकारीताका विषयमा तपाईँहरूकै गुनासो छ? यो गुनासो प्रश्न कहाँ गर्नुभयो त तपाईँहरूले?
हामीले गरेका छौँ, आफ्नो ठाउँमा गरेका छौँ। तपाईँहरूसँग यो गुनासो गर्न त हामीले हुँदै हुँदैन, तर आफ्नो गर्ने ठाउँमा चाहिँ हामीले गरेको छौँ। म यति जानकारी तपाईँहरू समक्ष चाहिँ राख्न चाहेँ।
हिजो विद्यार्थीले गरेको नमुना संसदको अभ्यास उत्कृष्ट भयो, सबै विषयमा एकमत भएर प्रस्तावहरू पारित भयो भनेर तपाईँहरूले नै प्रशंसा गरिरहनु भएको थियो। अनि त्यही तरिकाले जानुपर्छ भन्ने चाहिँ तपाईँलाई लागेन?
मलाई पनि लागेको छ हिजोको कार्यक्रम त्यो विद्यार्थी भाइ बहिनीहरूको पनि यो असाध्यै मतलब मन परेको थियो। त्यही ढङ्गले त हाम्रो यो संसद त चल्न सक्दैन, किनकि हाम्रो नियमावली, त्यसपछि हाम्रो कार्यविधिहरू जे जति छन् त्यो आधारमा टेकेर गर्दै गर्दा हामीले एकदमै बनाएको कार्यक्रम जस्तै त त्यो हुँदैन। एक स्वर हुन पाए हुन्थ्यो नेपालको संसद, यो अपेक्षा जनताहरूले पनि राख्नुहुन्छ, यहाँहरूले पनि राख्नु भएको छ। यो असम्भव छ।
अब आज जति तपाईँले प्रश्नहरू सुन्नुभयो ती प्रश्नलाई ध्यानमा राखेर आगामी दिनमा के गर्नुहुन्छ, संसदलाई प्रभावकारी बनाउन तपाईँको भूमिका चाहिँ के हुन्छ?
आगामी दिनहरूमा त्यो मतलब तहगत आधिकारिक हिसाबले सबै तहमा जनतासम्म सही ढङ्गले त्यो विधेयक ड्राफ्ट भइसकेपछि सांसदहरूसहित जनतासम्मको सुझाव आउने गरीको व्यवस्था गरिनुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। त्यसले मात्र यो संसदीय प्रणालीलाई बलियो बनाउन सक्छ जस्तो लाग्छ। धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। म अब नेकपा एमालेका सचेतक महेश बर्तौला समक्ष जान चाहेँ। तपाईँलाई कस्तो लाग्यो, आफ्नो कामको बारेमा जनताले के सोच्दा रहेछन् भनेर कसरी लिनुभयो?
हामीले एउटा असाध्यै महत्त्वपूर्ण कार्यक्रम आयोजना गऱ्यौँ। गएको मङ्सिर 4 गते हामी चुनाव जित्यौँ। पौषको 7 गते शपथ खायौँ देश र जनताका नाममा। पौषको 25 गते पहिलो बैठक बस्यो। पौषको 25 गतेदेखि कार्तिकको गएको यही कार्तिक 16 गतेसम्म हामीले दुईवटा अधिवेशन चलायौँ। पहिलो अधिवेशनमा 110 दिन बैठक चल्यो, दोस्रोमा 180 दिन चल्यो। 290 दिन संसदको काम प्रक्रिया आरम्भ भए। यसमा हामीले के गर्न पर्थ्यो, कति गरौँ, के कस्तो रह्यो भन्ने सन्दर्भमा सम्मान्य सभामुख महोदयको नेतृत्वमा संसद सचिवालयको आयोजनामा नागरिक अडिट गरौँ भनेर हामी अहिले झापामा आयौँ। यो कार्यक्रम नागरिक अडिटको लागि हाम्रो 290 दिन कस्तो रह्यो त्यो नागरिक अडिटको लागि यहाँ आयौँ। नागरिक अडिट गर्दाखेरि हो स्वाभाविक रूपमा सांसदहरू सामान्य सभामुख बेरुजुमा पर्ने खतरा देखियो। यहाँबाट यसो हेर्दाखेरि
त्यो खतरालाई चाहिँ टार्न सकिन्छ जस्तो लाग्यो कि फेरि बेरोजी थपिरहन्छ जस्तो लाग्यो?
संसदका आफ्ना मूल्यहरू छन्, मान्यताहरू छन्, त्यसको आफ्ना सीमाहरू छन्, दायराहरू छन्, त्यही भित्र बसेर संसदको मूल्याङ्कन गरिनुपर्छ। हामी सबैलाई थाहा छ संसदको प्रभावकारिता कहाँ जोडिन्छ भन्दा सामान्य सभामुखमा होइन, सांसदहरूमा होइन, यो सरकारमा जोडिन्छ।
विधेयक ल्याउने सरकारले हो भने पनि सांसदहरूले दबाब दिने, संसदले भूमिका खेल्ने, सबै सांसदहरू एक ठाउँमा उभिएर संसदभित्र बलियो आवाज प्रस्तुत गर्ने, त्यसो गर्न सकिँदैन। अघि प्रश्न उठेको थियो नि, गैर सरकारी विधेयक आउँदैन, सरकारकै मुख ताक्नु पर्छ, जम्मा 3वटा विधेयक आएका छन् भनेर प्रश्न पनि आएको थियो।
सांसदले माग नगरे हो र? हामी सबै सांसदहरूले त्यो भनेका छैनौँ। विधेयक ल्याएन, सङ्घीय निजामती ऐन ल्याउन पर्दैन, किन ल्याएन? स्वास्थ्य विधेयक किन ल्याउँदैन? प्रहरी ऐन किन ल्याउँदैन? सबै प्राइभेट बिल सांसदहरूले प्राइभेट बिलको प्रोसेसबाट अगाडि बढ्न सक्छौँ। हाम्रो हिस्ट्रीमा 3वटा विधेयक प्राइभेट बिलको रूपमा पारित भयो।
तपाईँले भनेको हिस्ट्री इतिहास तोड्न चाहिँ सकिँदैन।
हिस्ट्री यस्तो हो, हामी यसमा प्रयत्न गर्न सक्छौँ, हामीले पहल गर्न सक्छौँ, तर सरकारले आधारभूत रूपमा यसमा मेहनत गर्नु पर्यो। सरकारको मेहनत नपुग्दाखेरि, सरकारले ध्यान नदिँदाखेरि कमजोर भयो। अर्को कुरा यो विधेयकको कुरा भयो। हामी सांसदहरूले तालो फुट्ने गरी जनसरकारका मुद्दा उठाएका छौँ। जति बेला लम्पी स्किनले जम्मा 1300 मात्रै गाईहरू मृत्यु भएको थियो, चौपाया मृत्यु भएको थियो, सरकारलाई भनौँ महामारीको खतरा छ, कम्तीमा पनि एक्सन ल्याऊ। कृषि मन्त्री उङ्गेर बस्नु भएको छ, चासो छैन। अनि आजको दिनमा रेकर्ड हेर्दाखेरि 52,448 गाई मरे, 65 अर्ब नोक्सान भयो। त्यसले प्रोडक्सन गर्ने दुधजन्य पदार्थ त्यसको हिसाब गर्दा 1 खर्ब 18 अर्बभन्दा बढी नाश नोक्सान। सांसदले गर्ने विषय उठाउने हो, प्रश्न जिज्ञासा राख्ने हो, सरकारलाई खबरदारी गर्ने हो, दबाब दिने हो, तर कानुन त सरकारले गर्ने हो नि।
अनि तपाईँहरू संसद अवरुद्ध गरिरहनु पर्ने, संसदले काम गर्न नपाएपछि कसरी हुन्छ त भन्ने प्रश्न पनि उठ्छ नि। काङ्ग्रेसका प्रमुख सचेतक यहीँ हुनुहुन्छ, उहाँले बेला बेला त्यसो भन्ने पनि गर्नुहुन्छ, के भन्नुहुन्छ?
मान्य रमेश लेखकजी अहिले बोल्नुहुन्छ एकछिनपछि, उहाँले सुनिरहनु भएको छ। अहिलेसम्म घेराउ गरेर प्रतिपक्षले पनि भनिदिनु होला। यो विषय यहाँ डिबेटको विषयमा बनाउन खोजेको होइन, मैले भन्न के खोजेको भने यो पनि चर्चा चल्छ। संसदको प्रभावकारिताभित्र ओइल घेराउको तहसम्म प्रमुख प्रतिपक्ष वा विपक्षी दलहरू किन पुग्नुपर्ने, कारण के हो? त्यसको कहिले खोजी भएको छ? मुद्दा के उठाएका थिए? त्यो मुद्दा सम्बोधन गर्न सरकार किन समयमा चाहँदैन, किन चाहँदैन?
नागरिकले त हाम्रा मुद्दा उठाएन, सांसद दल केन्द्रित भए, भत्ताका लागि मात्रै सोध्छन् भन्ने गर्छन्। अनि यहाँ पनि त्यस्तै खालका प्रश्नहरू त तपाईँहरूमाथि आयो नि त।
हेर्नुहोस्, राम्रोसँग अध्ययन गर्ने हो भने दिएको भत्ताले हामीलाई किताब किन्न पुग्दैन। के कुरा गर्नुहुन्छ? झापाको मान्य काठमाडौँ यहाँ 3 पल्ट आउजाउ गर्दाखेरि कति लाग्छ भनिदिनुहोस् त? कति दिन्छ भत्ता? भत्ता भत्ता कति दिन्छ भत्ता? चोर पनि यही सांसद, फटा पनि सांसद, अल्छी पनि यही सांसद, सारा यही सांसद। कहिलेकाहीँ हामी छलफल गर्छौँ, यी सबै चोर डाँका फटा यो सबै किन भनिरहनु पर्यो? त्यसो हुँदा अब मान्य भनिदिउँ न, त्यसो भएपछि त्यसो सबैको सट्टा मान्य भनेपछि ती सबै बुद्ध के बुझ्ने भयो? चोर पनि त्यही, फटा पनि त्यही। यस्तो भाषा स्थापित गर्न खोजियो भने यो गलत छ। हेर्नुहोस्, त्यस कारण हाम्रो सबैको हाम्रा सीमाहरूभित्र बसेर हामीले काम गरौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद महत्त्वपूर्ण जवाबका लागि। म अब नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक समक्ष आइपुगेँ। प्रश्न अध्ययन गरिरहनु भएको थियो, त्यो प्रश्न टिपोटलाई हेरिरहेको मैले देखिरहेको थिएँ। ती प्रश्नहरूलाई कसरी लिनुभयो? मैले पनि तपाईँलाई पनि यहीँबाट सुरु गरेँ मैले।
महत्त्वपूर्ण कुरा साथीहरूले उठाउनु भएको छ। यो समस्या कहाँनिर छ त भन्दा मलाई धेरै दिनदेखि लागिराख्या, मैले जवाब खोज्नुपर्ने र पाउनुपर्ने कुरा, यो सांसद भनेको विकासे प्रतिनिधि हो कि यो विधायक कानुन निर्माता हो, यो डेभलपमेन्ट एजेन्ट हो कि यो ल मेकर हो? मेरो समस्या कस्तो छ भने 4-5 पटक चुनाव लडिसकेँ म, प्रत्येक 60 दिन नबिराइकन जिल्ला जान्छु, निर्वाचन क्षेत्र जान्छु, तर मलाई गएको अधिवेशनमा तिमीले कुन कानुन बनायो भन्ने मान्छे भेट्दिनँ, के के विधेयक बनाउनु भयो त भन्ने मान्छे भेट्दिनँ। मान्छे के भेट्छु भने होइन हजुर छोरा चाहिँ त 4 वर्षदेखि हुलाकमा छ, भन्सारमा पठाइदिनुहोस् भनेर कति भने तपाईँले गर्नु भएन, फेरि पनि भोट हाले हालेछु हजुर भन्छ। कुलो छैन, पानी छैन, सडक बत्ती पुरा त्यो।
त्यो त तपाईँहरूले आफै निम्त्याएको समस्या होइन र म कानुन बनाउँछु भनिदिएको भए नागरिकले कहाँ विकासको कुरा गर्थे र?
मैले आग्रह गर्न खोजेको कुरा के हो भने चुनाव लड्दा हामी विकासे प्रतिनिधिका रूपमा लड्छौँ। त्यो महेशको एजेन्डा हेर्नुहोस्, माननीय प्रदीपको हेर्नुहोस्, सन्तोष अलिअलि नयाँ नयाँ आएका हुनाले संसदको अलि फरक छ कुरा, राम्रो पनि छ। हामी सबैले बाटो कुलो खानेपानी बनाउने भनेर पर्चा फालेका छौँ, होइन? सबैले फालेका छौँ। अब जनता त गएर बाटो कुलोको कुरा गर्छ, चुनाव हामी बाटो कुलोको नाममा लड्छौँ। अनि काठमाडौँ गएपछि काठमाडौँका बुद्धिजीवी र पत्रकारले ल मेकर बनाउँछ, अनि के भन्छन् भने त ल मेकर होस्, कहाँ विकासको कुरा गर्न पाइयो?
त तपाईँहरूलाई काठमाडौँमा त्यसो भने पनि, तँ ल मेकर होस् भने पनि तपाईँहरूले कानुन बनाउन सक्नु भएको छैन। कानुन किन बनाएनौ भन्दा तपाईँहरूले सरकारले बिजनेस दिएन भनेर सजिलो उत्तर छँदैछ। यसमा मेरो तपाईँलाई थप प्रश्न, तपाईँ त सत्तापक्षको प्रभाव राख्ने नेता पनि हो, काङ्ग्रेसको प्रमुख सचेतक पनि हो, सरकारलाई बिजनेस दिने बनाउन चाहिँ संसदले सक्दैन?
सरकारले नै हो बिजनेस दिने, त्यसमा कुनै दुविधा छैन। बिजनेस दिने सरकारले हो। र सरकार के भन्छ भने मैले पठाए विधेयक पास गरिदिएका छस् भन्छ। अब सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक आएको छ, हामीले सदनमा छलफल गऱ्यौँ, समितिमा लग्यौँ, उपसमिति बनायौँ, उपसमितिमा छलफल गऱ्यौँ, फेरि फर्केर समितिमा आएको छ, हाम्रो बिचमा सहमति भएको छैन। सरकारलाई त्यो विधेयक चाहिएको छ, सरकार भन्छ पास गरिदिएन, हामी भन्छौँ सरकारले बिजनेस ल्याएन। त्यस कारण म के आग्रह गर्न चाहन्छु भने विधेयक बिजनेस सरकारले नै दिने हो, सरकारले पनि पर्याप्त बिजनेस दिन सकेको छैन र संसद हामीले पनि संसदका रूपमा गर्नुपर्ने जति काम गर्न सकेका छैनौँ, यो सत्य हो।
अब यो छलफलको हामी अन्तिम चरणतिर छौँ। यहाँहरूका थुप्रै नामहरू छन्, केही नामहरूलाई प्रश्नका निम्ति छुटाइयो भने यहाँहरूले क्षमा गर्नुहुनेछ भन्ने मलाई लाग्छ, किनभने हामी धेरै लामो समय छलफल गरिसकेका छौँ। अब म प्रतिबद्धता लिन चाहन्छु पहिलो चरणको अन्तिम छलफलतिर। माननीय प्रदीप यादव, त आजको छलफलपछि तपाईँको प्रतिबद्धता के छ?
अब हामी आफ्नो सुधारको क्रममा हामी जहाँ जहाँ कमी हुन्छ सुधारको क्रममा हामी छौँ, नहुने कुरा छैन कि हामी कहाँ कहाँ चुक्छौँ, कसरी सुधार गर्ने त्यो कुरा हामी पनि आफ्नो तरिकाबाट सुधार गर्छौँ र सुधार गर्ने कोसिसमा पनि छौँ। त्यसकारण तपाईँहरूबाट हामीले सिक्नुपर्ने कुरा हो। जस्तो आज हामी सिकेँ, यसमा डायरीमा मैले नोट गरेको छु, यति सिकेको छु तपाईँहरूकोबाट आज कि झापाको मेरो जीवनभरि याद रहन्छ।
एमालेका सचेतक महेश बर्तौला, तपाईँले पटक पटक संसद प्रभावकारी हुनुपर्ने जस्तो नहुनुमा दोष सरकारतिरै लगाउनु भयो। सरकारले बनाएका कानुन, दिएका निर्देशन कार्यान्वयन गरे नगरेको हेर्ने जिम्मा संसदको होइन र तपाईँहरूले केही गर्नु पर्दैन, त्यसमा तपाईँहरूको दोषै छैन उसो भए?
हो, कमजोरी हाम्रो रह्यो, समीक्षा हामी सबैले गरौँ, सामान्य सभामुख हामी सांसद हो, तर यसको असर पर्छ, लिनुपर्छ। हामी पनि छौँ, यो काहीँ न काहीँ फेरि हामी चोखो छौँ होइन, अझ बलशाली खबरदारी पुगेन यहाँहरूको निष्कर्ष हो भने त्यो बलशाली मजबुत खबरदारी र दबाब जरुरी छ, त्यो दिनुपर्छ हामीले।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, अब अन्तिममा यहाँलाई अब संसदलाई प्रभावकारी बनाउन के गर्ने त?
अब ठिक गर्ने प्रयत्न गर्ने हो, किनभने संसारमा सबभन्दा राम्रो व्यवस्था त यही हो। हामी सबै संसदीय अभ्यासलाई, संसदीय पद्धति परम्परालाई सुचारू गर्न, व्यवस्थित गर्न, सुव्यवस्थित गर्न, राम्रो गर्न लागि पर्नुपर्छ। हामी सबै लाग्नेछौँ। यसका लागि प्रतिबद्धता व्यक्त गर्दै सभामुख नै यहीँ हुनुहुन्छ नि। अब अर्को अधिवेशनमा एक काम गरौँ, हामी सत्तापक्ष पनि छौँ, प्रतिपक्ष छौँ, सभामुख छौँ। अर्को अधिवेशनमा कमसेकम यति कुरा म सबैका तर्फबाट भनेर जान्छु, प्रतिबद्धता व्यक्त गर्छु। अर्को अधिवेशन पछि पनि यही कार्यक्रम तपाईँहरू यही बिर्तामोड यही ठाउँमा राख्नुहोला, सभामुखजीलाई प्रमुख अतिथि बनाएर। पहिलाको अधिवेशनभन्दा त फरक रहेछ भन्ने तपाईँहरूबाटै आउने व्यवस्था हामी गर्नेछौँ, यो प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
हस्, पहिलो चरणको यो छलफल सकिएको छ। अब थोरै केही अघि उठेका सवाललाई सभामुख देवराज घिमिरेसँग म जोड्न चाहन्छु। छोटोमा यहाँले ती प्रश्नहरूको उत्तर दिनुहोला। मैले केही प्रश्नहरू लिन्छु। मेरो हातमा नाम आएको छ विमला विक, मैले बुझेसम्म पूर्व सांसद पनि हुनुहुन्छ। यहाँको प्रश्न पनि के छ संक्षेपमा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, सम्पूर्ण माननीय ज्यूहरू, म पूर्व सांसद पनि हुँ, त्यसकारण मैले भोगेको देखेको संसदको प्रभावकारिताको सम्बन्धमा थुप्रै कार्यक्रमहरू हुन्छन्, थुप्रै कार्यक्रमहरू राखिन्छन्, तर त्यो प्रभावकारिता कसरी गर्ने, कसरी हुन्छ भन्ने कुरामा चाहिँ त्यो नियमावली नै परिवर्तन गरिँदैन, संशोधन गरिँदैन। जस्तो नियमावली बनाएर ल्याइन्छ, कार्यविधि जे बन्छ त्यही कार्यविधिका आधारमा मात्रै संसदको काम कारबाहीहरू अगाडि बढिरहेको हुन्छ। व्यवस्था परिवर्तन गर्यौं तर अवस्था जस्ताको तस्तै छ, परिवर्तन गर्न सकेनौँ।
र कानुनको चाहिँ प्राथमिक चरणमै कानुन निर्माण हुँदाहुँदै संसदहरूले भाग लिन पाउनुभयो भने त्यो खालको पछि संशोधन गर्नुपर्ने र ल्याङ्गरिङ हुने र लामो समय एउटा विधेयकमा लाग्ने चाहिँ अवस्थाको अन्त्य हुन्थ्यो भन्ने मैले सुझाव राख्न चाहेँ। धन्यवाद।
त्यसै गरी अर्को नाम आएको छ मान्य एकराज कार्की, उहाँ पनि प्रदेश सभाको सांसद हुनुहुन्छ।
धन्यवाद। र शून्य समयलाई बढाउनुपर्छ, किनभने एक मिनटमा के हुन्छ, उसले के समय लिन्छ। अब सामान्य सांसदले विशेष समय पाउँदैन, अनि एक दिन बोलेकाले 3 दिन पछाडि पालो आउँछ, अनि चल्छ कसो, अनि उसले आफ्नो क्षेत्रको समस्या कसरी राख्न पाउँछ। त्यसले गर्दा कम्तीमा 3 मिनट भयो त 3 मिनटभरि त समग्रतामा आफ्ना कुराहरू राख्न पाउँछ। यो कुरालाई गम्भीर हुन जरुरी छ। ल, यिनै कुरा राखेँ, धन्यवाद।
अब म सभामुखज्यूलाई दुईजना सांसदका प्रतिनिधिमूलक प्रश्न मानेर योभन्दा अगाडि पनि आएका सबै प्रश्नहरूलाई संक्षिप्त रूपमा यहाँको प्रतिबद्धता र जवाफ के हुन्छ त्यो दिनका निम्ति अनुरोध गर्छु।
अगाडि तपाईँहरूलाई साक्षी राखेर सुन्दाखेरि एउटा यथार्थ स्थिति यस्तो रहेछ, उहाँहरूले सोचेको यस्तो रहेछ भन्ने कुराको जानकारी प्राप्त हुने एउटा महत्त्वपूर्ण अवसरको रूपबाट मैले लिएको छु। अर्को कुरो, झापामा यो कार्यक्रममा उपस्थित हुनुभएका साथीहरू मार्फत आएका सुझावहरू, महानुभावहरू मार्फत आएका सुझावहरूले अब कसरी जानुपर्छ भन्ने कुरामा ज्यादै धेरै महत्त्वपूर्ण अर्थ राखेको मैले महसुस गरेको छु। अप्ठ्याराहरू छन्, अप्ठ्याराको बावजुद पनि आएका विचारहरूलाई कानुन निर्माण गरेर कानुनको माध्यमबाट कार्यान्वयन गराउने कुरामा म पहल गर्नेछु। सभामुखको नाताले आगामी दिनमा म तपाईँहरूको अगाडि यो कुराहरू राख्न चाहन्छु। जनबोलीहरूलाई व्यवहारमा परिणत गर्नको लागि भूमिका खेल्नुपर्ने भएकाले यहाँ उठाउनुभएका या उठाउन बाँकी रहेका थुप्रै सुशासनदेखि लिएर हात्ती आतङ्कदेखि लिएर गरिबी, अभाव, शिक्षा, स्वास्थ्य, स्वरोजगारका कुराहरू उठ्नु स्वाभाविक छ। त्यसलाई मैले मूलत एउटा विधायक र विधायकको पनि अहिले एउटा कुर्सी, त्यो भनेको सभामुखको नेतृत्वमा बस्दा बस्दै पनि यी कुराहरूलाई पुरा गर्नको लागि म आफू लाग्नेछु भन्ने कुराहरू म राख्न चाहन्छु।
आज जति सुझावहरू आए, प्रश्नलाई यहाँले सुझावका रूपमा लिन्छु भन्नुभएको छ, जति सुझावहरू आए त्यो सुझावलाई सङ्घीय संसदले यहाँको नेतृत्वमा कसरी अगाडि बढाउँछ त्यसो भए?
धेरै महत्त्वपूर्ण सुझावहरू यहाँहरूले दिनुभएको छ। संसदप्रति तपाईँहरूको मूल्याङ्कन छोटो समयमा भए पनि, एक मिनटको पावनीभित्र भए पनि धेरै महत्त्वपूर्ण सुझावहरू चाहिँ दिनुभएको छ। यसले संसदप्रति तपाईँहरूको अपेक्षा के रहेछ, बुझाइ के रहेछ प्रथम चरणमै पनि अब कसरी सोच्नुपर्ने रहेछ भन्ने कुरा मात्रै होइन कि पक्ष प्रतिपक्षको बिचमा के दृष्टिकोणहरू रहेछन्, कसरी हेरिरहनु भएको रहेछ भन्ने कुराहरू पनि खास गरिकन नेपाली काङ्ग्रेसको प्रमुख सचेतक र एमालेका सचेतकज्यूहरूका केही अभिव्यक्तिहरू लगायतका अन्य सम्पूर्ण अभिव्यक्तिहरूले पनि हाम्रो विविधताभित्र प्रतिबद्धता के हुन् भन्ने कुराहरू आएको हुँदा आगामी दिनलाई यसले धेरै सहयोग पुग्नेछ। केही यसका फिलिङ्सहरू, केही अब हिँड्नुपर्ने कुराहरू राख्ने कुराहरू समेत राख्दै तपाईँहरूसँग बिदा चाहन्छु। नमस्कार।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको यो महत्त्वपूर्ण छलफलका लागि छलफलमा सहभागी हुनुभएकोमा सङ्घीय संसदका सभामुख देवराज घिमिरे, त्यसैगरी नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा एमालेका सचेतक महेश बर्तौला, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक सन्तोष परियार, जनता समाजवादी पार्टीका सचेतक प्रदीप परियार, नेकपा माओवादी केन्द्रका सचेतक रूपा सोसी चौधरी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक बीना लामा तामाङ, यहाँहरू सबैजनालाई सहभागिता जनाइदिनु भएकोमा धन्यवाद। र यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा, यो हलमा सहभागी करिब 200को सहभागिता रहेका यहाँहरू विभिन्न क्षेत्र तबकाका नागरिक, विद्युत व्यक्तित्व सबैजनालाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो छलफलमा उठेका सवाल र प्रतिबद्धता अनुसार काम कस्तो होला, हामी त्यसमाथि पनि संचारका तर्फबाट निगरानी अवश्य राख्नेछौँ।
आजको कार्यक्रमको समय सकिएको छ। आजको कार्यक्रमको प्रस्तुति र सामग्री कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 01 53 88 508मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रमको उत्पादनमा सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टिमसहित सम्झना श्रेष्ठ र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।